एमसीसी पास गर्छन्?
एमसीसी पास त यिनीहरूले गर्न सक्दैनन्। एमसीसी पास त यिनीहरूले गर्न सक्दैन।
कुनै पनि हालतमा एमसीसी पास हुँदैन भने
होइन, यिनीहरूले एमसीसी पास हुने चाहिँ अवस्था भयो भनेदेखि छ नि, हेर्दै जानु होला चाहिँ तपाईँको चाहिँ त्यो बिआइसिसी हल छ नि, बिआइसिसी हलमा एउटा छेपास्त्रा कहाँबाट आउँछ ल हेर्दै जानु भरे।
आजको दिनमा डिल्लीराम खनालले बोलेका कुरा
है, मैले गलत बोल्दिनँ नि त। अझै पनि तपाईँको कतिपय दुर्गम जिल्लामा नि खाद्यान्नको अभाव छ। हेर्नुहोस्, यिनीहरू चाहिँ नि आज एमसीसी पास गर्ने भनेर चाहिँ नि कार्यसूचीमा परिसकेको छ। भनेपछि एमसीसी तपाईँ हामीलाई चाहिएको हो भनेपछि कसलाई चाहिएको रहेछ? भनेपछि व्यवस्था कसले ल्याइदिएको रहेछ? त्यहाँबाट हामी नेपाली जनताले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ कि छैन? ल हेर्नुहोस्, त्यसो भए हुनाले नेपाली जनतालाई रोग शोक र भोकमा राखेर र चाहिँ दिनानुदिन तपाईँको चाहिँ चरम भ्रष्टाचार, चरम महँगीले गर्दाखेरि जनताको अवस्था दयनीय छ र जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि आम्दानी हुने कुनै पनि स्रोतहरू छैन मुलुकमा, सबै ठप्प छ र जनतालाई कंगाल बनाउने, दरिद्र बनाउने यो प्रपञ्चमा यिनीहरू अपराधीहरू सरिक भएका छन् र अपराधीहरूका विरुद्ध नेपाली जनता सङ्गठित हुन ढिलो भइसक्यो।
एमसीसी पास गर्छन्?
एमसीसी पास त यिनीहरूले गर्न सक्दैनन्। एमसीसी पास त यिनीहरूले गर्न सक्दैन।
कुनै पनि हालतमा एमसीसी पास हुँदैन भने
होइन, यिनीहरूले एमसीसी पास हुने चाहिँ अवस्था भयो भनेदेखि छ नि, हेर्दै जानु होला चाहिँ तपाईँको चाहिँ त्यो बिआइसिसी हल छ नि, बिआइसिसी हलमा एउटा छेपास्त्रा कहाँबाट आउँछ ल हेर्दै जानु भरे।
आजको दिनमा डिल्लीराम खनालले बोलेका कुरा
है, मैले गलत बोल्दिनँ नि त। भनिसके पछाडि के हुनु पर्दो रहेछ? पद र चाहिँ कुर्सीमा पुग्नका लागि, पद पैसा र पावरमा पुग्नका लागि विदेशीको दलाल बन्नु पर्दो रहेछ, विदेशीको तलुवा चाट्नु पर्दो रहेछ यो देशमा। अनि यो व्यवस्था हामीले ल्यायौँ भन्ने जो जो अपराधीहरू छन् ती सबै चाहिँ यो राष्ट्रका चाहिँ दुश्मन हुन्, तपाईँ हाम्रा चाहिँ शत्रु हुन्, हाम्रा मातृभूमिका विरुद्ध चाहिँ परिचालित भएका चाहिँ तपाईँको चाहिँ यी बुख्याचाहरू, यस्ताका पछाडि लागेर तपाईँ हामी सुन्दर नेपालको कल्पना गर्न सक्छौँ भनेपछि अनि सधैँ मान्छे तपाईँको चाहिँ पार्टीको सभापति चुनिन्छन्, मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा त्यसै पुग्छन्। यिनीहरूले चाहिँ जनतालाई भनेको जसरी हुन्छ यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ यसरी निचोर्ने नै हो। मुलुकको चाहिँ तपाईँको स्वाभिमान चाहिँ समाप्त पार्न लागिसके। म यो जुन ठाउँमा बस्छु वरिपरि चाहिँ धेरैवटा कलेजहरू छन् हो, ती भाइ बहिनीहरू चाहिँ मलाई देख्छन्, यसो सेल्फी खिचौँ भन्छन् होइन, अङ्कल हजुरले बोलेको कुरो हामीलाई साह्रै चित्त बुझ्छ, सही कुरो बोल्नु भएको छ। हो पनि, वास्तवमा चाहिँ नि युवाहरूलाई यो मुलुकमा चाहिँ रहने व्यवस्था भएन। हामीले पनि +2 गरेपछि बिबिएस सकेपछि हामी पनि जाने बाहिरै हो, यहाँ केही नै छैन, केही नै छैन। अनि सीमित झुन्डहरूलाई तपाईँको चाहिँ ठाउँ ठाउँमा राखिदिएका छन् बाह्य शक्ति राष्ट्रहरूले, उनीहरूको चाहिँ कामको लागि प्रयोग हुने यी बुख्याचाहरू छन्। र आम नेपाली जनताले के बुझ्नु पर्यो भनेदेखि हामीलाई दलहरूले विभिन्न दल, धेरै एउटा दल दुईवटा दल धेरै दल भएको कारणले मुलुक दल दलमा फस्यो। यसको उपाय के त भन्दाखेरि चाहिँ नि दलविहीन व्यवस्थाको परिकल्पना गरौँ नेपाली जनताले र शान्तिपूर्ण चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्षमा उत्रिनुपर्छ।